गत वर्ष हामीले हाम्रो परिषदले पास गरेको सीपमुलक तालिमहरू भनेर 8वटा तालिमको हामीले सूचना निकालेर नै हामीले कार्यक्रम गरेका हौँ। हामीले 8वटा कार्यक्रमहरू गरेका थियौँ। हामीले मोबाइल मर्मत अनि प्लम्बिङ भयो, ब्युटिसियन, यो बुटिक भयो, बेमौसमी तरकारी खेती, यस्ता यस्तै खालका 8वटा हामीले सीपमुलक तालिमहरू गरेका थियौँ। जसमा एउटा वडाबाट 12वटा वडा, एउटा वडाबाट 2 जनाका दरले एउटा कार्यक्रममा 24 जनाका दरले हामीले लगभग 192 जनालाई हामीले गत वर्ष सीपमुलक तालिम प्रदान गरेका। उपलब्धि त हाम्रो अब केही केही अब तालिम प्रदायकहरूले तालिम लिएका सहभागीहरूले केही केहीले त आफ्नो व्यवसायहरू पनि गरेका छन्। मोटरसाइकल सिकेकाहरूले कसैले आफ्नो सानोतिनो मोटरसाइकल पसलहरू, मर्मत पसलहरू खोलेका छन्। त्यस्तै हाउस वायरिङ गरेकाहरूले अब केही केहीले काम पनि गरिरहेछन्। अब उहाँहरूले तर हामीले जुन तालिम दिएका थियौँ त्यो तालिम अलि छोटो अवधि भयो, अलि लामो अवधि अझ गर्नुपऱ्यो, हामीलाई फेरि रिफ्रेस तालिम दिनुपऱ्यो भनेर उहाँहरूको माग पनि आइरहेछ। र हामीले यो वर्ष चालु आबोमा पनि हामीले ती कार्यक्रमहरू राखेका छौँ र उहाँहरूलाई फेरि रिफ्रेस तालिममा सहभागी गराउने हाम्रो लक्ष्य रहेको छ।
जस्तो केही केहीले काम गरिराख्नु भएको छ भन्नुभयो, के के भने कति सङ्ख्या हो, केही छ?
हजुर, ठ्याक्कै एकिने तथ्याङ्क त छैन।
नमस्कार, मेरो नाम चाहिँ अनिता बुढायर, महिला विकास अधिकृत, महिला विकास शाखा, गोदावरी नगरपालिका। र चाहिँ म चाहिँ हाम्रो जुन 175 जनाको कुराहरू आएको छ, गत वर्ष त्यो 175 जनालाई चाहिँ 8 दिने उद्यमशील तालिम चाहिँ दिएको थियो होइन। त्यो तालिममा चाहिँ उनीहरूले उद्यम गर्ने भनेर त्यही बेला उद्यम गरेको होइन, उनीहरूलाई उद्यमी बनाउनको लागि तयार गर्नको लागि यो वर्ष चाहिँ तिनीहरूलाई चाहिँ छनौट गरेको, उनीहरूको उद्यम चाहिँ छनौट गरेको हो उनीहरूले होइन। र त्यही अनुसार चाहिँ हामीले अहिले यो वर्ष चाहिँ हाम्रो 15 लाख रुपियाँ रकम चाहिँ हाम्रो आएको छ उनीहरूको लागि होइन, उद्यमशील महिलाहरूको लागि। र त्यो 15 लाखमा उहाँहरूलाई चाहिँ अस्ति भर्खरै हाम्रो चाहिँ तरकारी खेती तालिम चाहिँ दिएको छ 20 जनालाई। अब तरकारीको बिउहरू हामीले वितरण गरेर तिनीहरूलाई वस्तुको बापत चाहिँ, अनि सामानहरू चाहिँ दिएको छ तरकारी खेतीको लागि। अनि त्यसपछि अब फेरि हाम्रो सिलाइ कटाइको चाहिँ हाम्रो हुँदैछ। सिलाइ कटाइको चाहिँ 20 जना चाहिँ हामीले छनौट गरेका छौँ सिलाइ कटाइको लागि। अनि त्यो सिलाइ कटाइ उनीहरूले गर्नुहुन्छ। त्यसपछि हाम्रो चाहिँ त्यही सिलाइ कटाइ तालिम अन्तर्गतै हाम्रो 9 नम्बर वडामा चाहिँ हामीले 28 जनालाई चाहिँ सिलाइ कटाइको लागि माग आएको छ। अनि त्यहाँ पनि हामीले चाहिँ केही रकम चाहिँ हामी त्यहाँ दिँदैछौँ।
जस्तो यो गत वर्ष 175लाई दिइयो नि, फेरि तिनै मान्छेलाई यसपालि पनि तालिम दिइँदैछ।
हजुर, तिनै मान्छेहरूलाई अहिले यो वर्ष चाहिँ अब चाहिँ उनीहरूलाई व्यवसाय गर्नको लागि उनीहरूले जुन छनौट गरेका थिए नि व्यवसायहरू, त्यो व्यवसाय छनौट गरेको व्यवसायलाई चाहिँ हामीले उनीहरूले चाहिँ माग गरे अनुसारको व्यवसायलाई चाहिँ अहिले त्यही अनुसार चाहिँ हामी तालिम दिने हो।
उद्योग।
अब चाहिँ उनीहरूले चाहिँ गरे कि गरेन भनेर अब त्यसपछि 3 महिनापछि त्यो चाहिँ थाहा लाग्छ।